आजको यात्रा हाम्रो काठमाडौँबाट नुवाकोटसम्म। म एकजना भाइलाई कुरेर बसिरहेको अवस्था छु। त्यसपछि आएपछि हामी यात्रालाई अगाडि बढाउँछौँ। आउनुहोस्, म तपाईँहरूलाई बाटोमा भएको यात्राको विषयमा केही जानकारी गराउँछु। ट्राइपोड पनि छ, त मात्रै छैन ट्राइपोड। मोडा भने होइन,
हाम्रो आजको यात्रा नुवाकोट स्थित श्री दुप्चेश्वर महादेवको यात्रा हाम्रो अब सुरु भएको छ। हामी अहिले टोखा नगरपालिकामै छौँ। यहाँ राजु दाईसँग भेटेर, राजु श्रेष्ठ दाईसँग हामी सँगै जाँदैछौँ। हामी आज तिनजना छौँ हाम्रो यात्रामा। आजको यात्रा सफल रहोस्, शुभ रहोस्।
नुवाकोटसम्म पुग्न सकिन्छ होइन?
हजुर, आज नुवाकोटसम्म पुगिन्छ।
आज नुवाकोटसम्म पुग्न सकिन्छ।
हेरौँ बाटो कस्तो छ। बाटो एक वर्ष अगाडि हिँडेको थियो होला नि हामीले।
एक वर्ष अगाडि हिँडेको बाटो चाहिँ राम्रै थियो। अब
अब अस्तिको पानीले गर्दा बाटो कतिको खराब बनाएको छ त्यो थाहा छैन। अब आज अपडेट हामी दिँदै जानेछौँ।
यतैबाट हो।
काठमाडौँबाट दुप्चेश्वर महादेव मन्दिरमा करिब 4 घण्टाको गाडीको यात्रामा पुगिन्छ। दुप्चेश्वर महादेव मन्दिर नेपालकै प्रतिष्ठित धार्मिक, ऐतिहासिक र प्राकृतिक महत्त्वपूर्ण बोकेको मन्दिर हो। यो मन्दिर नुवाकोट जिल्लाको बेलकोट गढी नगरपालिका 7 कोलोनी भन्ने ठाउँमा अवस्थित छ।
बगाउँछ होला त, बगाउँछ होला पानी त।
निकुञ्ज एरिया पर्दो रहेछ यो।
हजुर काँडाले भनेर
यो मन्दिर भगवान शिवको रूपमा प्रचलित छ। यस मन्दिरमा शिवभक्तहरूको ठूलो आस्था छ। प्राचीन समयमा यहाँका गोठालाहरूले गाईको दुध एक अनौठो स्थानमा बगिरहेको देखेपछि
फाइनल्ली दुप्चेश्वर महादेव मन्दिर आइपुगेका छौँ।
त्यस ठाउँमा शिवलिङ्गको रूपमा भगवान शिवको अस्तित्व पत्ता लागेको विश्वास गर्न सकिन्छ। त्यसपछि यस स्थानलाई शिवको वासस्थान भनी पूजा गर्न थालिए। त्यसपछि यहाँ पूजा आजा गर्नाले पापमोचन, मनोकामना पूर्ति र सन्तान प्राप्ति हुने जनविश्वास पनि गर्न थालिएको छ। फाइनली हामी अब दुप्चेश्वर महादेव मन्दिरको उकालो उकालो लिन सुरु गरेका छौँ।
तर जाडो छ यार त यहाँ त। जाउँ न त एक दिन अर्को शनिबारतिर जाउँ न। यो ठाडो खोला माछा त होला नि है।
टाढो छ।
दिमाग भएर जाँड हाल्नु पर्छ होला।
अनि दर्शन गर्दै जाने होला।
गणेश मन्दिर नि त।
यो चाहिँ
होइन
ढाड कमर दुख्ने निको
धेरै नि
निको स्थान। यसरी ढाड कमर दुखेर ल
मन्दिर
मासतिरबाट पनि जलधारण भइरहेको छ भने यहाँ विभिन्न स्थान यसरी पूजा गरेर हाम्रा साथीहरू आउँदै हुनुहुन्छ। आज
जय दुप्चेश्वर महादेव।
लामो समयपछि भएर होला।
मेरो साथीले भन्यो आधी घन्टा लाग्छ भन्नु।
पार्किङ सार्किङ सब बनाउनु पर्छ
कसो खेत हो
अब किशोर महादेव।
झ्याप पौडी हान्दै
भरि महिना भए त काइरा हुँदैछ।
पौडी हान्नु पर्छ नि।
किन
यो
अहिले पौडी त किन हान्नु त पौडी। दृश्य अवलोकन गर्दै हामी दुप्चेश्वरबाट तल महादेव मन्दिर परिसरबाट हामी तलतिर आइरहेका छौँ। केटाहरू पनि पुरा निरीक्षणमा हुनुहुन्छ। बलिरहन्छ। त्यसपछि हामी रमणीय दृश्य अवलोकन गर्दै काठमाडौँतिर हिँडेका छौँ।